लक्ष्मीलाई पनि दिनु अलि।
उता हेर्नु।
र
अनि
को को आउनुका बेला दिनु यसो आफ्नो हातले बनाएको थियो कान्छाले पनि।
हजुर, ए हजुर। अनि यो किताब निकाल्दा कतिसम्म खुसी लागेको छ मतारीलाई?
खुसी लागेन त, म खुसी नभई छोराले कसरी बनायो होला।
हो नि,
अघि यहाँ
भाग्यमानी आमा हो हजुर, भाग्यमानी आमा हो,
म सबैभन्दा भाग्यमानी छु।
एकदम गुड हो नि।
यी संसारका मान्छेले तपाईँ त भगवान् भयो भन्छन्, एकदम भगवान् भयो नेपाली आमा भन्छन्।
अब अहिले हो नि, हो नि, यस्तो राम्रो किताब, तस्बिर हेर्नु न कति राम्रो, नेपाली टिपिकल, कति राम्रो शब्दहरू।
अनि अहिले सबै भने भनेछन्। अब यो देवघरतिर पनि कुनै मान्छे आयो भने एक दुईवटा किताब दिन्छु, त्यहाँ पनि पठाइदिन्छु भन्न लाग्दैछ।
ए भिडियो हानेको यति लामो।
त्यहाँका मान्छे सबै यहाँ आउँछ नि त, यहाँ टेलिभिजन हेर्न। अनि यो घरमा उनीहरूलाई राम्रो भएकोले गर्दा अरे एकदम मलाई सबै यत्तिकै भगवान् भन्छन् भग्या ढोगी।
हो नि, हो नि।
अहिले पनि एकदम आएर सोधिराखेका छन्। अब म
अनि मैले यो अब पढ्नु लगेर सुन्नु, म लगेर पढ्नु सुन्नु।
ढुक्कै लगेर पढेर कहिल्यै नमाख्नु, राख्नु, फिर्ता गर्नु पर्दैन, अर्कोलाई दिने होइन।
हस्, पर्दैन। श्रीमद् भागवत सम्झेर पूजा गरेर राख्छु श्रीमतसँगै।
सबै राख्नुपर्छ।
हस् हस्,
श्रीमद् भागवतभन्दा धेरै यहाँ जति भएका आफ्ना
सबै हाम्रा मामा परिवार सबै सबै
माइतका, मालोका, घरका त्यति सबै छन् परिवार।
हो नि, हो नि।
अनि सबै त्यसमा।
इतिहास छ, इतिहास।
अनि अब यो त्यति देखेर अनि त्यतिका लागि उहाँ देवघाटमा पठाएर 1 लाख बाती त्यो पहिला त त्यति 21 कुलका पितृहरूको एक वर्ष चाहिँ आफ्नो हातले बाँडेर ठ्याक्कै नछोडिकन बाल्नु भनेर ठिक्क पारै लान सकेका छैन।
के भन्छ कुरै बुझेन। पल्टाउनु।
अनि के गर्नु, अब जान सकिँदैन।
ल हस्, भाग्यमानी मतारी।
कान्छा कान्छी त पुगे नि।